स्वागत छ यो युट्युब च्यानल एनएन मेहता सरमा र म तपाईहरुको साथमा छु एनएन मेहता। आजको यो भिडियोमा प्रोभिजन फर डेप्रिसिएसन च्याप्टरको लागि एउटा भिभिआई मास्टर क्वेश्चन कम्पोज गरेको छु, जसले तपाईहरुको मनमा रहेको यदि सानो केही डाउटहरू छ भने त्यो डाउटलाई यसले क्लियर गर्ने प्रयास गर्दछ। र त्यसो भए यो भिभिआई मास्टर क्वेश्चनको नेचर कस्तो छ, यसले कस्ता चाहिँ इस्युजहरूलाई चाहिँ वा डाउटहरूलाई चाहिँ यसले क्लियर गर्दछ, एकचोटि त्यो क्वेश्चन हेरौँ अनि म स्टेप बाई स्टेप यो क्वेश्चनको सल्युसन चाहिँ तपाईहरुसँग सेयर गर्ने प्रयास गर्दछु। त्यसो भए क्वेश्चन म रिड गरिरहेको छु। यहाँ VVI master problem. A company provided the following details of plant and machinery under pool or group or block or category D for the year. अर्थात् एक कम्पनीले प्लान्ट एन्ड मेसिनरीको बारेमा डिटेल चाहिँ इन्फर्मेसन दिएको छ, जो प्लान्ट एन्ड मेसिनरीलाई यो च्याप्टर अन्तर्गत हामी ब्लक कुनमा राख्छौँ, डीमा राख्छौँ। स्टुडेन्ट्स ध्यान दिनुहोला, सिधै प्लान्ट एन्ड मेसिनरी फिक्स एसेट्सको बारेमा इन्फर्मेसन दियो भने त्यो अवस्थामा पनि हामी यसलाई कुन ग्रुपमा राख्छौँ, ब्लक डीमा नै राख्दछौँ। अब फर्दर इन्फर्मेसन के हो त? यहाँ एमा depreciation basis of assets at the beginning rupees 25 lakh, ठिक छ नि स्टुडेन्ट्स, ध्यान दिनुहोला, यसलाई ओपनिङ रिटेन डाउन भ्यालु पनि हामी भन्दछौँ, ठिक छ। यसलाई चाहिँ यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ, यानि यो भनेको ओपनिङ रिटेन डाउन भ्यालु हो, ठिक छ। यसलाई अर्को नेमले हामी यसरी पनि बुझ्दछौँ। त यहाँ क्वेश्चनमा ए नम्बरमा ओपनिङ रिटेन डाउन भ्यालु कति दिएको छ, 25 लाख। त्यसपछि बीमा new assets purchased on 15th Magh हो। यो मार्ग भनेपछि हाम्रो नेपाली क्यालेन्डरको अनुसार यसलाई हामी मङ्सिर पनि भन्छौँ र यहाँ कति एमाउन्ट दिएको छ, 5 लाख। त्यसै गरी सीमा न्यू एसेट्स पर्चेज्ड, अब यहाँ न्यू एसेट्स भनेपछि तपाईहरु प्लान्ट एन्ड मेसिनरी नै बुझ्नुहोला है। New assets purchased on 12th Magh rupees 3 lakh. Students यो मार्ग र माघ महिना फरक हो, यस कारणले गर्दा यसमा पनि डाउट नहोस् भन्ने कारणले गर्दा पनि म के गरिदिएको छु, यहाँ मार्ग जसलाई क्लियरली यहाँ मङ्सिर लेखिदिएको छु र माघ त अभियसली तपाईलाई थाहा छ, अर्थात् तपाईहरू कन्फ्युज नरहनुहोला है। मार्ग भनेको र माघ भनेको फरक महिना हो। यसै गरी अब डीमा new assets purchased on 25th Phalgun rupees 15 lakh, अर्थात् यहाँ 25 फाल्गुनमा खरिद गरिएको जो न्यू एसेट्स हो त्यसको भ्यालु कति दिएको छ, 25 लाख। स्टुडेन्ट्स अर्को कुरो पनि ध्यान दिनुहोला, यहाँ यसरी पनि दिएको हुन सक्छ, new assets purchased in Phalgun on Phalgun rupees 15 lakh, अर्थात् यो 25th नपनि दिन सक्छ है। त्यसो भए फेरि अगाडि हामी जाउँ, यहाँ new assets purchased on 1st Baisakh वा अन वैशाख पनि भन्न सक्छ, ड्युरिङ वैशाख पनि भन्न सक्छ, नो प्रब्लम, सबलाई एउटै बुझ्नुहोला। अर्थात् यहाँ रुपिज के हो, 12 लाख। भन्नुको मतलब एउटै कसरी बुझ्ने भने सल्युसन गर्ने क्रममा अर्थात् यो डेट दिए पनि नदिए पनि तर यो मन्थले चाहिँ के गर्छ, ग्रेट रोल प्ले गर्छ, ठिक छ नि। यस कारणले गर्दा यहाँ यो च्याप्टरमा अन the month भन्नु, इन the month भन्नु या 15th 17th भन्नु, ठिक छ, त यस्तो भन्यो भने यसले क्यालकुलेसनलाई इफेक्ट गर्दैन, यो डेटले त गर्दैन, तर स्टुडेन्ट्स ध्यान दिनुहोला, मन्थले त पक्कै चाहिँ क्यालकुलेसनलाई चाहिँ के गर्छ, इफेक्ट गर्छ। जे होस्, फेरि हामी अगाडि बढिरहेको छौँ। एफ नम्बरमा new assets purchased on 20th Jestha rupees 8 lakh, but this assets is not installed and used. यहाँ के भन्छ कि ज्येष्ठ 20मा 8 लाखको एउटा प्लान्ट एन्ड मेसिनरी त किनियो, तर त्यसलाई चाहिँ युजमा ल्याउन सकिएन। र स्टुडेन्ट्स तपाईँहरूलाई थाहा छ, यदि कुनै एसेट्स पर्चेज भएको छ र त्यसलाई युजमा यदि ल्याइएन भने त्यो अवस्थामा यो वर्ष चाहिँ के हुँदैन, डेप्रिसिएसन काटा चाहिँ हुँदैन, यानि डेप्रिसिएसन चार्ज हुँदैन। फर्दर इन्फर्मेसन हेरौँ। One assets having book value of rupees 2 lakh was sold at rupees 3,50,000 on 5th Chaitra. यहाँ के भन्छ कि एउटा प्लान्ट एन्ड मेसिनरी जसको बुक भ्यालु कति छ, 2 lakh, was sold at rupees 3,50,000 on 5th Chaitra. याद गर्नुहोस्, यो डेट दिए पनि नदिए पनि क्यालकुलेसनमा यसले कुनै रोल प्ले चाहिँ गर्दैन, अर्थात् सोल्डको केसमा। तर पर्चेजको केसमा पर्चेज्ड मन्थ चाहिँ ग्रेट रोल प्ले गर्छ क्यालकुलेसनमा। त्यसो भए यसको मतलब यहाँ बुक भ्यालु 2 लाख हो भने सेल्स भ्यालु कति छ, 3,50,000। र हामीलाई राम्ररी थाहा छ, हामी आफ्नो क्यालकुलेसनमा कसलाई कन्सिडर गर्छौँ, सेल्स भ्यालुलाई कन्सिडर गर्छौँ, जसलाई disposal value, cash value, market value, realised भ्यालुको नामले पनि हामी बुझ्दछौँ। त्यसपछि यचमा actual repair made, spent or paid by the company on this block is rupees 3,51,000 during the year पनि हुन सक्छ वा पर्टिकुलर डेट पनि भन्न सक्छ। हो, यसको डेटले चाहिँ हाम्रो क्यालकुलेसनमा प्रभाव पार्दैन, अर्थात् त्यसले चाहिँ कुनै किसिमको हामीलाई भनौँ न डिस्टर्ब चाहिँ गर्दैन यसको डेटले। कसको, यहाँ actual repairs on particular date पनि दिन सक्छ वा ड्युरिङ the year भन्न सक्छ। सेम मानिदिनु होला क्यालकुलेसन पर्पसले, ठिक छ नि, क्यालकुलेसन पर्पसले सेम मानिदिनु होला। त्यसो भए फेरि रिक्वायर्डतिर जाउँ। रिक्वायर्डमा वानमा डेप्रिसिएसन बेसिस निकाल्नु छ र स्टुडेन्ट्स ध्यान दिनु होला, इक्जामिनेसनमा डेप्रिसिएसन बेसिस निकाल्नु त हतपत भन्दैनन्, तर यो सेकेन्ड रिक्वायर्ड चाहिँ कम्पलसरी देखिन्छ, अर्थात् एलावेबल डेप्रिसिएसन। र यो निकाल्नको लागि यो चाहिँ निकाल्नै पर्ने भएको कारणले पनि म तपाईँको साथमा के गरिदिएको छु, एउटा रिक्वायर्डको रूपमा डेप्रिसिएसन बेसिसलाई पनि राखिदिएको छु। त्यसै गरी अर्को छ थर्डमा closing or ending written down value at the end of the year or for current year, ठिक छ नि, और के हुन सक्छ, फर करेन्ट इयर। त्यसरी थर्ड चाहिँ रिक्वायर्ड रहेको छ भने फोर्थमा opening written down value for the next year. र अब यसरी इक्जामिनेसनमा तपाईलाई जुन जुन सोध्छ त्यही चाहिँ के गर्नुहोला, एन्सर चाहिँ निकालिदिनु होला। अर्को कुरो, यदि यो सोधिदियो भने लास्ट रिक्वायर्ड यदि opening written down value for the next year सोधिदियो भने माथिदेखिको सबै क्यालकुलेसन गर्दै आएपछि मात्रै चाहिँ opening written down value for the next इयरमा हामी पुग्न सक्छौँ, ठिक छ। त्यसै गरी तपाईले राम्ररी थाहा छ, एलावेबल डेप्रिसिएसन सोधिदियो भने अब डेप्रिसिएसन बेसिस ननिकालिकन हामी अगाडि बढ्नै सक्दैनौँ, ठिक छ। अर्थात् डेप्रिसिएसन बेसिस निकालेर मात्रै हामी के गर्न सक्छौँ, एलावेबल डेप्रिसिएसन निकाल्न सक्छौँ। त यो चाहिँ सावधानी तपाईहरू अपनाउनु होला। त्यसै गरी क्लोजिङ रिटर्न डाउन भ्यालु यदि सोधिदियो भने त्यो अवस्थामा फर्स्ट स्टेपमा हामी यो निकाल्छौँ, सेकेन्ड स्टेपमा यो निकाल्छौँ अनि थर्ड स्टेपमा क्लोजिङ रिटर्न डाउन भ्यालु चाहिँ हामी के गर्छौँ, निकाल्छौँ। त्यस प्रकार यो क्वेसनको चाहिँ नेचर रहेको छ र डिफरेन्ट डेटमा पर्चेज गरिएको एसेट्स, पर्चेज गरिए पनि इन्स्टल र युज नभएको एसेट्स पनि छ। त्यसै गरी एउटा एसेट्स बिक्री भएको छ है, जसको बुक भ्यालु 2 लाख छ, सेल्स भ्यालु 3,50,000 छ र यसमा एक्चुअल रिपेयर एक्सपेन्सेस जो छ त्यो 3,51,000 रुपैयाँ यहाँ दिएको छ। त्यसो भए यसको सल्युसन स्टेप बाई स्टेप कसरी गर्ने र कहाँ कहाँ कस्ता सावधानीहरू अपनाउने त्यो चाहिँ तपाईहरूको साथमा म सेयर गर्न गइरहेको छु। त्यसो भए अब यसको सल्युसनतिर हामी लागौँ। सबभन्दा पहिला म चाहिँ के गरिरहेको छु, पहिला फर्मेट क्रिएट गरिदिइरहेको छु र एउटै फर्मेटमा यो चारटै रिक्वायर्ड चाहिँ म के गरिदिइरहेको छु, सोल्भ गरेर तपाईलाई देखाउने प्रयास गरिरहेको छु। त्यसो भए म सल्युसनतिर लागिरहेको छु। सबभन्दा पहिला म चाहिँ फर्मेट चाहिँ यहाँ क्रिएट गर्छु, ठिक छ। यानि कि यहाँ यसरी बुझ्नुहोस्, क्यालकुलेसन अफ फर्स्टमा के थियो, डेप्रिसिएसन बेसिस। र स्टुडेन्ट्स ध्यान दिनुहोला, यो डेप्रिसिएसन बेसिस रिक्वायर्डमा नहुन पनि सक्छ, तर यो ननिकालुन्जेलसम्म चाहिँ हामी फर्दर रिक्वायर्ड निकाल्न सक्दैनौँ। अब मैले यहाँ एज पर the required म यहाँ डेप्रिसिएसन बेसिस लेखेँ। त्यसपछि यहाँ एलावेबल डेप्रिसिएसन, यो पनि चाहिँ हाम्रो सेकेन्ड रिक्वायर्ड थियो। त्यसै गरी यहाँ closing written down value, closing written down value at end of year, यानि यो पनि हाम्रो रिक्वायर्डमा थर्ड नम्बरमा थियो। त्यसै गरी अर्को चाहिँ and opening written down value for next year, यानि यति चाहिँ रिक्वायर्ड हाम्रो क्वेसनमा रहेको छ। र सबै रिक्वायर्ड म एउटै फर्मेटमा स्टेप बाई स्टेप बताउने प्रयास गर्छु। हो, तपाईलाई अब इच्छा लाग्छ भने प्रत्येकको लागि अलग अलग चाहिँ स्टेप र अलग अलग फर्मेट बनाउन सक्नुहुन्छ या फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ, त्यो अलग म्याटर हो। अब म यसको फर्मेट चाहिँ पहिला क्रिएट गरौँ र तपाईँ हामीलाई थाहा छ यो क्वेसन चाहिँ कसको हो, ब्लक डी को हो, ठिक छ। त्यसरी म चाहिँ यहाँ पर्टिकुलर्स लेखिहालेँ र यहाँ म ब्लक चाहिँ डी लेखिरहेको छु, ठिक छ नि। एमाउन्टमा म ब्लक डी लेखिरहेको छु, या तपाईँ माथि नै लेखिदिनुहुन्छ opening written down value for the next year of block D, it's okay. तब यहाँ के गरिदिनुहोस्, एमाउन्ट लेखिदिनुहोस्। म यहाँ के गरिदिएँ, ब्लक डी र त्यसपछि तल चाहिँ यहाँ रुपिज लेखिदिएँ, ठिक छ। त्यसरी म यहाँ फर्मेट चाहिँ तयार गरेँ। अब तपाईँ हामीलाई थाहा छ, यदि क्वेसनमा ओपनिङ रिटेन डाउन भ्यालु दिएको छ भने सबभन्दा पहिला हामी ओपनिङ रिटेन डाउन भ्यालुको एमाउन्ट लेख्छौँ। यदि क्वेसनमा दिएन भने तब त्यहाँ ओपनिङ रिटेन डाउन भ्यालुको ठाउँमा 0 लेख्नुहोस् या ओपनिङ रिटेन डाउन भ्यालु नै नलेख्नुहोस्, ठिक छ नि सल्युसनमा। तर यो क्वेसनमा त हामी जब क्वेसन हेर्छौँ तब यसो हेर्नुहोस् त, ए नम्बरमै यहाँ depreciation basis of assets at the beginning rupees कति दिएको छ, 25 लाख दिएको छ। यस कारणले हामी सल्युसन गर्ने क्रममा सबभन्दा पहिला ओपनिङ रिटेन डाउन भ्यालुको एमाउन्ट हामी लेख्छौँ, ठिक छ नि। त्यसो भए यहाँ म सल्युसन गर्ने क्रममा यहाँ ओपनिङ रिटेन डाउन भ्यालु या बिगिनिङ रिटेन डाउन भ्यालु या डेप्रिसिएटेड भ्यालु पनि हामी भन्छौँ र यसको एमाउन्ट हाम्रो क्वेसनमा कति दिएको छ, 25 लाख दिएको छ। हो, म चाहिँ के गरेँ, 25 लाख रुपैयाँ यहाँ लेखेँ। त्यसपछि अब फेरि हामी फर्दर हेर्छौँ क्वेसनमा। हेर्नुहोस् त, यहाँ बीमा छ न्यू एसेट्स पर्चेज्ड अन, कहिले छ, अन 15th मार्ग और मङ्सिर कति छ? यो 15th Mangsir र एमाउन्ट कति दिएको छ? 5 लाखको हो। अब म यसलाई चाहिँ के गर्छु, बी नम्बरको चाहिँ रेकर्ड कसरी चाहिँ सल्युसनमा गर्ने त्यो चाहिँ म तपाईहरुको साथ सेयर गरिरहेको छु। ध्यान रहोस्, यहाँ 15th मार्ग हो, कति एमाउन्ट छ? 5 लाखको। अब हामी यहाँ के गर्छौँ त हेर्नुहोस्, यहाँ ध्यान दिनुहोला। यहाँ अब हामी एड गर्छौँ absorbed value of new purchased and used assets during the year. Okay, यसरी चाहिँ हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। ठिक छ। अब हेर्नुहोला, यहाँ पर्चेज्डको ठाउँमा एडेड पनि हुन सक्छ, ठिक छ नि, नो प्रब्लम। एडिसनल एसेट्स पनि दिन सक्छ, ठिक छ नि, अक्वायर्ड एसेट्स पनि दिन सक्छ। जे होस्, तपाईहरुले यति डिटेल नलेख्दा पनि हुन्छ, सिधै भनौँ न एडमा न्यू एसेट्स पर्चेज्ड पनि लेख्दा हुन्छ वा एडमा absorbed value of the assets लेख्दा पनि हुन्छ, नो प्रब्लम। म अलिकता लामै चाहिँ यहाँ लेखिदिएँ, यति लामो लेख्नु जरुरी छैन। अब रहन्छ कि ठिक छ, यहाँ ओपनिङ रिटेन डाउन भ्यालुमा अब जुन जुन एसेट्सहरू बाई भएको छ र त्यो युजमा आएको छ भने, अब भन्नुहुन्छ कि सर यहाँ एसेट्स पर्चेज्ड दिएको छ र युज्ड वर्ड दिएन भने हामी के बुझ्ने? हामी युजै भएको चाहिँ बुझ्ने। त्यहाँ चाहिँ तपाईहरू शङ्का नगर्नुहोला, ठिक छ नि। हो, क्वेसनले जबसम्म भन्दैन कि हो यो चाहिँ इन्स्टल्ड भएको छैन, युजमा आएको छैन, तबसम्म त्यसलाई चाहिँ हामी के भन्छौँ, युजमा रहेकै हामी चाहिँ बुझ्छौँ। त्यस कारणले गर्दा अब यहाँ तपाईलाई थाहा छ, यहाँ बी नम्बरमा चाहिँ के थियो, यहाँ हेर्नुहोला फेरि new assets purchased on 15th March कतिको, 5 लाखको। त पहिला म यो लेखिरहेको छु, त्यसपछि म चाहिँ सम्झाउँछु। यानि कि यहाँ छ न्यू एसेट्स भन्नाले प्लान्टेड मेसनरी नै बुझ्नु होला, ठिक छ नि। त new assets purchased on, ठिक छ नि, कति, 15th मार्ग। त यहाँ 15th मार्ग लेखे र स्टुडेन्ट्स ध्यान दिनुहोला, मार्ग भनेको मङ्सिर हो। त्यसो भए यहाँ यो मङ्सिरमा किनिएको छ। अब हामीलाई यहाँ डिसाइड गर्नु छ कि ल ठिक छ, कोस्ट त कति दिएको छ, कोस्ट यहाँ रुपिज कति दिएको हो, 5 लाख, यानि 5 लाखको कोस्ट त छ। यो 5 लाखको प्लान्टेड मेसनरी वा न्यू एसेट्स 15th मार्गमा किनिएको छ। स्टुडेन्ट्स ध्यान दिनुहोला। अब हामी डिसाइड गर्छौँ कि यहाँ 3/3 हुन्छ वा 2/3 हुन्छ या 1/3 हुन्छ। तपाईँ हामीलाई राम्ररी थाहा छ, यदि कुनै एसेट्स फर्स्ट श्रावणदेखि पौष इन्डको बीचमा किनिएको छ भने त्यो अवस्थामा उसको जति कोस्ट हो त्यसमा 3/3 यानि 100% कोस्टलाई हामी यहाँ लेख्छौँ। र ध्यान दिनुहोला, तपाईलाई थाहा छ यो कसरी त यो फर्स्ट श्रावण यानि फर्स्ट श्रावण टु इन्ड पौष, यानि फर्स्ट केसमा हामी यही पढेको छौँ, यानि फर्स्ट श्रावणदेखि पौष इन्डको बीचमा जुनसुकै मन्थ होस्, कसको फेरि जुनसुकै मन्थ भन्नाले श्रावणदेखि पौषसम्मको जुनसुकै मन्थ भनिरहेको छु है, श्रावणदेखि कति पौषसम्मको बीचमा जुनसुकै मन्थको जुनसुकै डेटमा किने पनि, ठिक छ नि। यसकारण यहाँ यो 15th मार्ग नदिएर सिधै अन मार्ग इन मार्ग दिए भने पनि यही चाहिँ रुल हामी अप्लाई गर्छौँ। अर्थात् फर्स्ट श्रावणदेखि पौष इन्डको। यसको मतलब जब एसेट्स खरिद गरिएको हुन्छ त ध्यान दिनुहोला यो कुन कुन चाहिँ भित्र पर्छ। जस्तो फर्स्ट श्रावणदेखि पौष इन्डको बिचमा पर्छ कि त्यो चाहिँ फेरि फर्स्ट माघदेखि चैत्र इन्डको बिचमा पर्छ कि वा फर्स्ट वैशाखदेखि असाढ इन्डमा पर्छ कि, यानि हामीलाई तीनवटा चाहिँ के छ क्लस्टर छ, त्यो चाहिँ ध्यान दिनुहोला। कुन चाहिँ टाइमिङको बिचमा खरिद भएको छ त्यसलाई हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त म यहाँ तपाईहरुलाई बताएँ कि फर्स्ट श्रावणदेखि पौष इन्डको बिचमा यो हिन्ट्स दिएको छु, यो लेख्नु पर्दैन, तपाईले जस्ट सम्झाउनको लागि मात्रै लेखेको छु। अर्थात् बुझ्नुहोला फर्स्ट श्रावणदेखि पौष इन्डको बिचमा जुनसुकै मन्थको जुनसुकै डेटमा किनियो भने कोस्ट इन्टु 3/3 वा 100% of cost is recorded here। यसरी बुझ्नुहोला। यसको मतलब यहाँ म कति लेखिदिन्छु, 5 लाख। ल हेर्नुहोस् त, अर्थात् यो चाहिँ जुन एसेट्स 15th मार्गमा किनिएको छ, मार्ग भनेपछि फेरि बताइरहेको छु यो मङ्सिर हो, ठिक छ नि, जुन पौषभन्दा पहिला आउँछ। अब म फेरि क्वेसनतिर लागिरहेको छु। नेक्स्ट इन्फर्मेसन के छ यहाँ सीमा new assets purchased on 12th Magh। हेर्नु माघ यानि पौष पछि आयो, ठिक छ नि। त 12th माघमा कतिको खरिद भएको छ, 3 लाखको। अब म यसको सल्युसन चाहिँ कसरी गरिरहेको छु हेर्दिनु होला। यहाँ म फेरि लेख्छु, यानि यसरी बुझ्नुहोला यो बी नम्बरको हो त म यतातिर सी नम्बर, यो सम्झाउनको लागि मैले यसरी लेखिदिइरहेको छु, ठिक छ। यहाँ new assets purchased on कति छ, 12th माघ, ठिक छ नि, 12th माघ। अब हेर्नु होला यो इन माघ दिए पनि ठिक छ, अन माघ दिए पनि, 12th दिए पनि, 13th दिए पनि ठिक छ, सेम बुझ्नु होला। यसले चाहिँ क्यालकुलेसनलाई इफेक्ट चाहिँ गर्दैन, ठिक छ नि। तर यहाँ चाहिँ अब हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। यो जो न्यू एसेट्स छ नि माघमा खरिद गरिएको, यसको कोस्ट चाहिँ कति छ, 3 लाख हो। त्यसो भए म यहाँ कोस्ट रुपिज 3 लाख त लेख्छु भने अब हामीलाई डिसाइड गर्नुपर्ने हो कि अब 3/3 राख्ने कि, त्यसै गरी 2/3 राख्ने कि 1/3 राख्ने। स्टुडेन्ट्स ध्यान दिनुहोला, 3/3 कति बेला चाहिँ राख्ने, जति बेला फर्स्ट श्रावणदेखि पौष इन्डको बिचमा किनिएको हुन्छ। तर यो एसेट्स त माघ महिनामा किनिएको छ र हामीलाई राम्ररी थाहा छ फर्स्ट माघदेखि चैत्र इन्डको बिचमा यदि खरिद गरियो भने त्यो अवस्थामा 2/3 चाहिँ के गर्छौँ, लेख्छौँ, ठिक छ नि। 2 बटे के गर्छौँ, 3ले मल्टिप्लाई गरिदिन्छौँ। यसको अर्थ तपाईले यहाँ अझ क्लियर हुनुपर्छ। यहाँ मैले तपाईलाई सम्झाउनको लागि हिन्ट्स फेरि दिइरहेको छु। यानि first Magh to end Chaitra, यानि यो बीचमा किनिएको छ भने, फर्स्ट माघदेखि चैत्र इन्डको बीचमा किनिएको छ भने 2/3 हामीले मल्टिप्लाई गर्छौँ। त्यसो भए अब यहाँ 3 लाख इन्टु 2/3 त यहाँ एमाउन्ट कति आइहाल्छ, 2 लाख आइहाल्छ। र तपाईलाई थाहा छ यो रेस्ट जो 1 लाख डिफरेन्स छ त्यो चाहिँ हामी नेक्स्ट स्टेपमा चाहिँ लेख्छौँ। अहिलेको लागि यसरी चाहिँ तपाई बुझिदिनुहोस्। अब रहन्छ फेरि अर्को चाहिँ इन्फर्मेसन के छ, क्वेसनमा के चाहिँ भनेको छ हेरौँ। यानि यो सी नम्बरको पनि भयो। अब डीमा new assets purchased on 25th Phalgun कति छ, 15 लाख। त्यसो भए यो 15 फाल्गुन पनि त कुन क्याटेगोरीको भित्र पर्छ, यानि फर्स्ट माघदेखि चैत्र इन्डकै बीचमा पर्छ। त्यसो भए यसको इन्ट्री हामीले कसरी गर्ने, यतातिर आउनुहोस्।
यानि मैले यहाँ डी लेखिरहेको छु, ठिक छ, तपाईले बुझ्नलाई अलि सजिलो होस् भनेर यहाँ फेरि म लेखिरहेको छु न्यू एसेट्स पर्चेज्ड, ठिक छ नि, पर्चेज्ड अन कहिले? 25th फाल्गुन। त्यसो भए 25th फाल्गुन, ठिक छ, फाल्गुन। अब स्टुडेन्ट्स हेर्नुहोस्, कोस्टलाई हामी ध्यान दिन्छौँ। यहाँ यति बेला कोस्ट चाहिँ कति दिएको छ? 15 लाख। त म यहाँ चाहिँ 15 लाख त लेख्छु र फेरि अब डिसाइड गर्नु छ यहाँ 3/3 लेख्ने कि 2/3 लेख्ने कि 1/3 लेख्ने। फेरि हेर्नुहोस् त, यहाँ हामी के पढेको छौँ? फर्स्ट माघदेखि चैत्र इन्डको बिचमा। त यो त फाल्गुन चाहिँ तब त यही क्याटेगोरीमा पर्छ। हेर्नुहोस् न, फर्स्ट माघ टु इन्ड चैत्रकै भित्रमा यो एसेट्स पनि किनिएको छ। भन्नुको मतलब यो माघदेखि चैत्रको बिचमा दुईचोटि एसेट्स किनिएको छ, हुन पनि सक्छ नि, र यो बिचमा एसेट्स नखरिद गरिएको पनि हुन सक्छ। त्यसकारण तपाईले डाउट नहोस् भन्नको लागि नै, ठिक छ, म के गरिदिए, एउटै केस यानि फर्स्ट माघ टु चैत्र इन्डको बिचमा दुईटा एसेट्स यदि डिफरेन्ट डेटमा किनियो भने वा एउटै डेटमा किनियो भने तब चाहिँ के गर्ने, त्यो चाहिँ क्लियर गर्नको लागि नै म के गरिदिए, एकचोटि 12th माघमा किने जसमा 2/3 लागू भयो भने यहाँ फाल्गुन पनि त यही चाहिँ ड्युरेसनमा परिरहेको छ, यसकारण यसमा पनि 2/3 हुन्छ, ठिक छ नि। अर्थात् कुन लागू भएको छ? यही कुरो लागू भएको छ, फर्स्ट माघ टु इन्ड चैत्र, ठिक छ नि। अब यसरी यो मल्टिप्लाई गरे भने यहाँ कति आइहाल्छ? 10 लाख रुपैयाँ आउँछ। र तपाईलाई थाहा छ फेरि यो जुन रेस्ट एमाउन्ट छ त्यो रेस्ट एमाउन्टलाई हामी के गरिदिन्छौँ, नेक्स्ट स्टेपको बेला चाहिँ हामी के गर्छौँ, लेख्छौँ। त्यस कारणले गर्दा यहाँ जति हुनुपर्ने हो त्यो चाहिँ म के गरेँ, यहाँ लेखेँ, ठिक छ। अर्थात् कति लेखिदिए? 10 लाख रुपैयाँ। यसको मतलब एउटै यो जुन ड्युरेसन हो यो ड्युरेसनमा दुईटा, एउटा, तीनवटा पनि किनिएको हुन सक्छ वा यो ड्युरेसनमा नपनि किनिएको हुन सक्छ। त्यसो भए किनिएन भने हामी मतलब राख्दैनौँ, एमाउन्ट पनि लेख, अब एमाउन्ट कहाँबाट आउनु त्यो त लेख्ने कुरै भएन, ठिक छ नि। त्यसकारण ध्यान दिनुहोला, यहाँ यो ड्युरेसनमा श्रावणदेखि पौष इन्डको बिचमा एउटै एसेट्स किनिएको छ, यो ड्युरेसनमा पनि त दुईटा एसेट्स किन्न सकिन्छ नि है, किनिएको हुन सक्छ नि। हो, जस्तो होला यो ड्युरेसनको बिचमा पनि दुईटा एसेट्स किनियो भने, जस्तो मानौ न भाद्रमा पनि किनिएको हुन सक्छ, त्यो अवस्थामा पनि त 3/3 हामी लेखिदिन्छौँ, ठिक छ नि। अब यहाँ ध्यान दिनुहोला, दुईटा एसेट्स माघ टु चैत्रको बिचमा किनिएको कारणले महिना फरक भए तापनि यो ड्युरेसन माघ टु इन्ड चैत्रको कारणले दुईटैमा 2/3 2/3 ले के भएको छ, मल्टिप्लाई भएको छ। यसो भए अब हामी डीसम्मको यात्रा पुरा गर्यौँ। अब फेरि हामी एकचोटि फेरि क्वेसनतिर लाग्छौँ, अर्थात् ईमा के छ त। अब हेर्नुहोला, यहाँ ईमा new assets purchase on first Baisakh rupees 12 lakh, यानि कि एउटा 12 लाखको पनि के गरिएको छ, फर्स्ट वैशाखमा खरिद भएको छ। त्यसो भए यो ई को चाहिँ हामीले इन्ट्री कसरी गर्ने त्यतातिर पनि अब लागौँ, ठिक छ नि। अब हेर्नुहोला, ई तपाईले बुझ्नको लागि म फेरि यहाँ ई लेखिरहेको छु र यो चाहिँ कतिको हो, ए को हो, त्यो पनि अलि ध्यान दिनुहोला है, कुन इन्फर्मेसन कहाँबाट ल्याएको छु, त्यस कारणले गर्दा म इन्डिकेट गर्दै हिन्ट्स दिइरहेको छु। अब हेर्नुहोला, फेरि यहाँ न्यू एसेट्स वा प्लान्ट एन्ड मेसिनरी पर्चेज्ड, ठिक छ नि। यहाँ अन कहिले दिएको छ, अलि ध्यान हामी दिन्छौँ, फर्स्ट वैशाखमै छ, यानि फर्स्ट वैशाख कहिले छ, फर्स्ट वैशाखमा। अब स्टुडेन्ट्स ध्यान दिनुहोस्, कोस्ट त यहाँ रुपिज कति छ, 12 लाख। त्यसो भए कोस्ट म 12 लाख रुपैयाँ यहाँ के गरे लेखिदिएँ। त्यसो भए अब यहाँ डिसाइड गर्नु छ यहाँ कतिले अब मल्टिप्लाई गर्ने त। स्वाभाविक रूपमा यहाँ फर्स्ट वैशाख हो भने यो श्रावण टु चैत्रको भित्र पर्दै परेन, त्यसै गरी फर्स्ट माघदेखि चैत्र इन्डको बिचमा पनि परेन हो। एउटा हाम्रो अर्को पनि केस छ, अर्थात् फर्स्ट वैशाख टु इन्ड आषाढ, ठिक छ नि, थर्ड जुन छ हो, अर्थात् यो जुन खरिद भएको छ यो चाहिँ थर्ड जुन केस छ, यानि कि फर्स्ट वैशाख टु इन्ड आषाढ, ठिक छ नि, इन्ड आषाढ हो, यो बीचमा किनिएको छ, ठिक छ नि। त्यसकारण हेर्नुहोला यो फर्स्ट केसमा पर्ने इक्जाम्पल भयो, यो दुईटा एसेट्स सेकेन्ड केसमा पर्ने इक्जाम्पल भइहाल्यो भने थर्ड केसमा पर्ने इक्जाम्पल चाहिँ यो भयो। त फर्स्ट वैशाखमा कोस्ट कति छ? 12 लाख। र हामीलाई थाहा छ फर्स्ट वैशाखदेखि इन्ड आषाढको बीचमा कुनै मन्थ वा कुनै डेटमा खरिद भएको छ भने, अब कुनै मन्थ भन्नाले त्यो वैशाख हुन सक्छ, ज्येष्ठ हुन सक्छ, असाढ हुन सक्छ, ठिक छ नि। त्यसरी वैशाख ज्येष्ठ असाढको कुनै डेटमा यदि खरिद भएको छ भने वा यसमध्ये कुनै मन्थमा खरिद भएको छ भने हामी के गर्छौँ थाहा छ नि, 1/3 ले मल्टिप्लाई चाहिँ गर्छौँ। त्यसो भए अब यो 1/3 ले मल्टिप्लाई गरे भने यहाँ एमाउन्ट कति आइहाल्छ? 4 लाख। कति आउँछ? 4 लाख। त्यसरी म चाहिँ के गरेँ, स्टेप बाई स्टेप प्रत्येक चाहिँ जुन तीनवटा ड्युरेसन हो त्यो तीनवटा केसमा पर्ने गरी इक्जाम्पल चाहिँ यहाँ सेट गरेर कसरी एमाउन्टहरू लेखे त्यो तपाईलाई सम्झाउने प्रयास गरे। अब यसपछि फेरि क्वेसनमा अब जाउँ। यहाँ हेर्नु होला एफ नम्बरमा new assets purchased on 20th Jestha rupees 8 lakh, but this assets is not installed and use. तपाईँ हामीलाई राम्ररी थाहा छ, यदि एसेट्स बाई गरिएको छ तर त्यसलाई बिजनेसमा युज गरिएन भने इन्स्टल नगरुन्जेलसम्म युज पनि हुने कुरो भएन। त्यसकारण बट not installed दियो, बट not use दियो भने त्यो अवस्थामा जतिको होला जुनसुकै डेटमा किनिएको भए तापनि यदि यो केस दियो भने, यो दियो भने त्यो अवस्थामा सल्युसनमा फर्स्ट स्टेपमा यानि डेप्रिसिएसन बेसिस निकाल्नको लागि त्यसलाई युज नगर्नुहोला। हो, ओपनिङ रिटर्न डाउन भ्यालुको बेला हामी युज गर्छौँ, या यसलाई यसरी बुझ्नुहोस् कि एसेट्स किनिएको छ र युज भएको छैन भने यानि त्यो वर्षमा खरिद वर्षमा चाहिँ डेप्रिसिएसन चार्ज गरिँदैन, तर नेक्स्ट इयरमा चाहिँ डेप्रिसिएसन चार्ज गरिन्छ। यस कारणले यो जुन ई को के अरे एफ को जुन दिएको छ 20th ज्येष्ठमा खरिद भएको रुपिज 8 लाखवाला, त्यसको एमाउन्ट चाहिँ म के गर्छु यहाँ जोड्दिनँ, अर्थात् यहाँ म चाहिँ जोड्दिनँ, तर ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने बेलामा त्यहाँ चाहिँ म जोड्छु। यस कारणले गर्दा त्यो ज्येष्ठवालाको अर्थात् 8 लाखवालाको यहाँ इन्ट्री चाहिँ हुँदैन। अब हेर्नुहोस् यहाँ सबै चाहिँ के छ, पर्चेज गरिएकोहरूको मैले इन्ट्री त गरिदिएँ। अब यसपछि एउटा पर्चेजवाला त हामीलाई छोड्नु नै पर्ने भयो यहाँको लागि। त्यसपछि अब हामी हेर्छौँ कि डिस्पोजल भ्यालु छ या छैन, छ भने कति छ। तर त्योभन्दा पहिला जति अब ओपनिङ भनौँ न जुन रिटर्न डाउन भ्यालु हो त्यसमा जति एसेट्सहरू खरिद भएको थियो नियमको अनुसार तिनीहरूको एमाउन्ट चाहिँ हामी यहाँ लेखेर अब के गरिदिन्छौँ, यहाँ जोडिदिन्छौँ, ठिक छ नि। अब त्यसो भए यो जोडिसकेपछि एमाउन्ट अब कति आउँछ त यहाँ मैले क्यालकुलेसन गरेर चाहिँ कति लेख्छु, यानि 46 लाख। कति लेखेँ? 46 लाख। यानि कि यो सबै तपाईँ क्यालकुलेसन ओपनिङ रिटर्न डाउन भ्यालुमा यो जुन एमाउन्टहरू छ यसलाई चाहिँ एड गरिदिनुहुन्छ भने कति आइहाल्छ, 46 लाख, ठिक छ नि? कति आउँछ? 46 लाख। अब यसपछि हामीलाई राम्ररी थाहा छ, ठिक छ। यसपछि हामी लेस गर्छौँ, ठिक छ नि? लेस गर्छौँ, यानि डिस्पोजल भ्यालु। यो डिस्पोजल भ्यालु वा क्यास भ्यालु, ठिक छ, वा सेल्स भ्यालु अफ एसेट्स है, सेल्स भ्यालु अफ एसेट्स। र ध्यान दिनुहोला, यो सोल्ड जुनसुकै डेटमा भयो भने यिनीहरू जस्तो डेटले चाहिँ क्यालकुलेसनलाई इफेक्ट चाहिँ गर्दैन, ठिक छ नि? अर्थात् यसमा त पर्चेज डेट र पर्चेज मन्थ चाहिँ, अर्थात् पर्चेज मन्थ चाहिँ हाइली रोल प्ले गर्छ। डेट, पर्टिकुलर डेट भन्दा पनि यसमा मन्थले त ग्रेट रोल प्ले गर्यो नि क्यालकुलेसनमा। तर सोल्डको केसमा यदि मन्थ दिएको छ, डेट अफ मन्थ पनि दिएको छ भने त्यसलाई चाहिँ हामी यहाँ इग्नोर गरिदिन्छौँ, अर्थात् सिम्पली त्यसको सेल्स भ्यालुलाई के गरिदिन्छौँ, लेखिदिन्छौँ। त्यसो भए एकचोटि हामी क्वेसनमा हेरौँ कि सेल्स भ्यालु कति दिएको छ। अब हेर्नुहोला, यहाँ जीमा one assets having book value of rupees 2 lakh. यहाँ बुक भ्यालु कति दिएको छ? 2 लाख रुपैयाँ दिएको छ र वाज सोल्ड एट रुपिज कति? 3,50,000। भन्नुको मतलब यो 3,50,000 नै हाम्रो लागि के हो? क्यास भ्यालु हो, अर्थात् डिस्पोजल भ्यालु हो। यो डिस्पोजल भ्यालु हो। त्यसो भए हामी अब आफ्नो क्यालकुलेसनमा क्यास भ्यालु 3,50,000को इन्ट्री गर्छौँ भने यो बुक भ्यालु 2 लाखको इन्ट्री गर्दैनौँ। र स्टुडेन्ट्स, यो पनि ध्यान दिनुहोला, यहाँ यसरी पनि त दिन सक्थ्यो कि one assets having book value of rupees 2 lakh was sold at profit of rupees 1,50,000। अर्थात् 2 लाख बुक भ्यालु भएको एसेट्स 1.5 लाख नाफामा बेचियो, तैपनि त दुइटै जोडेर सेल्स भ्यालु कति लेख्छौँ? 3,50,000। अब घाटा रह्यो भने तब त बुक भ्यालुबाट त्यो लस घटाइदिनु होला, त्यो नै हाम्रो लागि के भइहाल्छ? क्यास भ्यालु, सेल्स भ्यालु भइहाल्छ। तर यो क्वेसनको लागि सेल्स भ्यालु कति छ? 3,50,000, डिस्पोजल भ्यालु 3,50,000। म यही 3,50,000 आफ्नो क्यालकुलेसनमा हामी लेख्छौँ, ठिक छ। म चाहिँ अब क्यालकुलेसनतिर लागेँ, यानि यहाँ म कति लेखिदिन्छु? 3,50,000। एकैछिन है, यहाँ म लेखिदिएँ 3,50,000 रुपैयाँ हो। अब यसरी यो टोटलबाट यो डिस्पोजल भ्यालु यदि क्वेसनमा दिएको छ भने लेख्नुहोला, दिएन भने तब जिरो गरिदिनुहोस्, नो प्रब्लम, ठिक छ नि। तर सोल्ड एट बुक भ्यालु भनिदियो भने तब बुझ्नुहोला बुक भ्यालु र सेलिङ प्राइस सेम छ, तब त्यो बुक भ्यालुकै एमाउन्ट लेखे पनि त्यो सेल्स भ्यालु हुन जान्छ है। त यस्ता सावधानीहरू पनि अपनाउनु होला। यो क्वेसनमा 3,50,000 हो, म 3,50,000 लेखेँ हो। यसरी यो घटाएर जुन भ्यालु आउँछ त्यसैलाई डेप्रिसिएसन बेसिस भन्छौँ। के भन्छौँ? Depreciation basis. र यो हाम्रो लागि 1 नम्बरको रिक्वायर्ड थियो, अर्थात् फर्स्ट रिक्वायर्ड चाहिँ यही थियो जुन यहाँ अब हामी लेख्छौँ। अब हेर्नुहोला, 46 लाखबाट यानि 46 लाखबाट 3,50,000 यदि हामी घटाइदिए भने यसको एन्सर आउँछ 42,50,000। कति आइहाल्छ? 42,50,000। त एउटा एन्सर म चाहिँ यहाँ निकालिदिएँ, अर्थात् डेप्रिसिएसन बेसिस। अब रहन्छ कि सेकेन्ड रिक्वायर्डमा त एलाउएबल डेप्रिसिएसन हो। अब यो निकालिसकेपछि एलाउएबल डेप्रिसिएसन त सो इजी भइहाल्यो, तर हामीलाई फेरि डिसाइड गर्नु छ यसमा कति पर्सेन्ट डेप्रिसिएसन रेट युज गर्ने त। हामीलाई राम्ररी थाहा छ, ब्लक ए रह्यो भने 5%, बी रह्यो भने 25%, सी रह्यो भने 20% र ब्लक डी रह्यो भने 15%। अहिले के छ? Block D. त्यस कारणले यहाँ तपाईलाई बुझ्नको लागि लेखिदिए percentage depreciation rate है। फर जेनरल बिजनेसको लागि तपाईहरुलाई थाहा छ स्पेसल इन्डस्ट्री रह्यो भने एक तिहाई चाहिँ डेप्रिसिएसन रेट बढिहाल्छ, ठिक छ। तर यसलाई हामी जेनरल चाहिँ मान्छौँ, स्पेसल इन्डस्ट्रीको कुनै इन्फर्मेसन दिएको छैन। त्यस कारणले जुन जेनरल छ 15%, त्यही 15% चाहिँ हामी राख्छौँ। स्पेसल इन्डस्ट्री भएको भए त 15% प्लस 1/3 अफ 15% यानि कि 20% हामी यहाँ लेख्थ्यौँ। त्यसकारण पनि अलिकता सावधानी अपनाउनु होला। यसलाई हामी जेनरल कम्पनीको रूपमा मानेर अनि हामी 15% चाहिँ लेख्यौँ। अब त्यसपछि यो चाहिँ तपाईलाई याद गराउनको लागि, हिन्ट्सको लागि चाहिँ म लेखिदिएँ, ठिक छ। अब यहाँ फेरि अर्को रिक्वायर्ड अब यसपछि आइहाल्छ, जो चाहिँ यहाँ म यो जस्ट हाइलाइट गरेको छु। यहाँ अब हेर्नुहोला एलावेबल डेप्रिसिएसन। त एलावेबल डेप्रिसिएसन जुन छ त्यो 2 नम्बरको रिक्वायर्ड थियो, ठिक छ नि, यानि कि 2 नम्बरको म एन्सर निकालेँ। त्यसरी यहाँ percentage depreciation rate into depreciation basis, यो त हामीलाई राम्ररी थाहा छ। त्यसो भए पर्सेन्टेज डेप्रिसिएसन रेट यहाँ कति छ? 15% इन्टु यहाँ हेर्नु होला है 15% इन्टु यहाँ डेप्रिसिएसन बेसिस कति दिएको छ? 42,50,000, ठिक छ नि। यानि कि यो डेप्रिसिएसन बेसिसमा यो पर्सेन्टेज डेप्रिसिएसन रेटले मल्टिप्लाई यदि हामी गरिदियौँ भने त्यो अवस्थामा चाहिँ एलावेबल डेप्रिसिएसन एमाउन्ट आइहाल्छ। त्यसो भए एलावेबल डेप्रिसिएसन एमाउन्ट कति आइहाल्छ त 6,37,500, ठिक छ नि। अर्थात् यसलाई र यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने कति आइहाल्छ? 6,37,500। त्यसरी म चाहिँ के निकालिदिएँ? एलावेबल डेप्रिसिएसन निकाले, जुन तपाईहरुलाई पनि राम्ररी थाहा छ। अब म फर्दर फेरि अगाडि बढिरहेको छु। यानि पहिलो रिक्वायर्डको पनि एन्सर आयो, दोस्रो रिक्वायर्डको पनि एन्सर आयो, ठिक छ। त्यसो भए तेस्रोमा closing written down value at the end of the year or for current of the year कसरी चाहिँ निकाल्ने, तपाईलाई राम्ररी थाहा छ। यहाँ हामी फेरि क्लोजिङ रिटेन डाउन भ्यालु, ठिक छ नि, at the end of year वा फर करेन्ट इयर दियो भने तपाईले राम्ररी थाहा छ यहाँ डेप्रिसिएसन बेसिसबाट एलावेबल डेप्रिसिएसनको एमाउन्ट यदि हामी घटाइदिए भने, ठिक छ नि, डेप्रिसिएसन बेसिसबाट यहाँ एलावेबल यो यानि 42,50,000बाट 6,37,500 यदि घटाइदिनुहुन्छ भने त्यो नै के आइहाल्छ? Closing written down value. त्यसो भए यहाँ म यसरी पनि अलिकता हिन्ट्स दिउँ, 42,50,000 डेप्रिसिएसन बेसिस अर्थात् यो भइहाल्यो। त्यसो भए माइनस एलावेबल डेप्रिसिएसन 6,37,500, ठिक छ नि, अर्थात् कुन भइहाल्यो यो चाहिँ यो। त्यसरी डेप्रिसिएसन बेसिस 42,50,000बाट हामी एलावेबल डेप्रिसिएसन 6,37,500 घटाइदिए भने त्यो अवस्थामा यो अब आइहाल्छ। यो एमाउन्ट चाहिँ हामी कति लेखिदिन्छौँ, यो घटाएर 36,12,500, ठिक छ नि। त्यसरी तपाईँ डेप्रिसिएसन बेसिसबाट यो एलावेबल डेप्रिसिएसनको एमाउन्ट घटाइसकेपछि यहाँ म कति लेखेँ, 36,12,500। त्यसरी हाम्रो कति नम्बरको एन्सर आयो, यानि कि यो चाहिँ 3 नम्बरको पनि एन्सर आइसक्यो। यानि डेप्रिसिएसन बेसिसको पनि एमाउन्ट थाहा भइहाल्यो, त्यसपछि एलावेबल डेप्रिसिएसनको एमाउन्ट पनि थाहा भइहाल्यो, त्यसै गरी क्लोजिङ रिटर्न डाउन भ्यालुको पनि एमाउन्ट म एउटै फर्मेटमा निकालेँ। तपाईलाई इच्छा लाग्छ भने तपाईँ अलग अलग फर्मेट युज गरेर तपाईहरू स्टेप बाई स्टेप, जस्तो यो क्लोजिङ रिटर्न डाउन भ्यालुको सेपरेट पनि तपाईँ निकाल्न सक्नुहुन्छ, एउटै फर्मेटमा निकाल्नु जरुरी चाहिँ छैन है। त्यस कारणले गर्दा अब फेरि हामी अगाडि बढ्छौँ। फोर्थ रिक्वायर्ड छ opening written down value for the next year। त्यसो भए opening written down value for the next year निकाल्नको लागि के गर्नुहोला भने यही जो क्लोजिङ रिटेन डाउन भ्यालु छ, यसैमा हामी अनएब्जर्ब्ड भ्यालुहरू के गर्छौँ? एड गरिदिन्छौँ, क्यापिटलाइज भ्यालु एड गरिदिन्छौँ भने त्यो रिटेन डाउन भ्यालु आइहाल्छ। यसको मतलब म यसलाई अब क्लोज चाहिँ गर्दिनँ, ठिक छ। अब यसैमा यानि कि यो जुन closing written down value at the end of the year आएको छ, यसैमा यदि म अनएब्जर्ब्ड भ्यालु र क्यापिटलाइज भ्यालु नियमअनुसार यदि एड गरिदिन्छु त जुन रिजल्ट आउँछ त्यो नै भइहाल्छ opening written down value for the next year। त्यसो भए कसरी अब गर्ने त? ठिक छ, पहिला म यहाँ लेखिदिउँ, ठिक छ। पहिला म यहाँ लेखिदिइरहेको छु यसरी, अर्थात् यहाँ एड गर्छौँ, ठिक छ नि। के गर्छौँ? एड गर्छौँ। त यो एडमा यसरी गर्नु होला, unabsorbed value of new assets and capitalized value, ठिक छ नि। क्यापिटलाइज्ड रिपेयर्स वा भ्यालु इटिसी चाहिँ म गरेँ, ठिक छ। त्यसरी यो अनएब्जर्ब्ड भ्यालु भन्नाले सिम्पल यसरी बुझिदिनुहोस् न कि जुन एसेट्स खरिद गरियो त्यसको जति एमाउन्ट माथि लेखियो, यानि डेप्रिसिएसन बेसिस निकाल्ने क्रममा त्यो चाहिँ के भइहाल्छ हाम्रो लागि एब्जर्ब्ड भ्यालु, र जति एमाउन्ट माथि लेखिएन यानि नेक्स्ट इयर ट्रान्सफर गरियो त्यसलाई चाहिँ अनएब्जर्ब्ड भ्यालु भन्छौँ। सिम्पल भाषामा त्यति बुझिदिनु होला है। अब त्यसो भए यो न्यू एसेट्सहरू जुन खरिद भएको छ तिनीहरूको अब अनएब्जर्ब्ड भ्यालु कति हो त? अर्थात् म यसलाई यस प्रकार लेखिरहेको छु। पहिला म क्वेसन रिड गरिहालौँ फेरि है, क्वेसनतिर गइरहेको छु। हेर्नुहोस् त, यहाँ बीमा new assets purchase on 15th Magh छ है, मङ्सिर कति? 5 लाख। त्यसो भए म अब यसलाई यहाँ लेख्छु, ठिक छ नि, यानि कि यो बी नम्बरको लागि त म यहाँ चाहिँ न्यू एसेट्स लेखिरहेको छु। एकैछिन है, यहाँ new assets purchased on कहिले छ? 15th माघ, ठिक छ नि। कति छ? 15th माघ। अब स्टुडेन्ट्स ध्यान दिनुहोला, यहाँ कोस्ट त दिएको छ कति? 5 लाख रुपैयाँ, 5 लाख हो इन्टु। अब के गर्ने त? त तपाईलाई थाहा छ कि तीनवटा जुन हाम्रो ड्युरेसन छ, जस्तो एउटा फर्स्ट श्रावणदेखि पौष इन्ड, अर्को चाहिँ फर्स्ट माघदेखि चैत्र इन्ड र अर्को छ फर्स्ट वैशाखदेखि अषाढ इन्ड। त यो जुन छ यो त फर्स्ट श्रावण टु के आइरहेको छ इन्ड पौष। त्यसो भए म यहाँ अलिकता हिन्ट्स दिइरहेको छु, फर्स्ट श्रावण टु इन्ड चाहिँ पौष। अब हेर्नु होला, यस्तो अवस्था रह्यो भने हामीलाई राम्ररी थाहा छ यहाँ 0/3 लेख्छौँ, अर्थात् यहाँ के भइहाल्छ? निल। अब हेर्नु होला, यो कति बेला सेकेन्ड स्टेपमा ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने क्रममा हामी यहाँ यदि यो बीचमा यानि फर्स्ट श्रावणदेखि पौष इन्डको बीचमा किनिएको छ भने त्यो अवस्थामा हामी के गरिदिन्छौँ? 0 हालिदिन्छौँ। अब किन त्यो पनि तपाईलाई राम्ररी थाहा छ। त एकचोटि यो टेबल हेरौँ त, स्टेटमेन्ट हेरौँ त। यहाँ 5 लाख इन्टु 0/3 लेखे 0। अब हेर्नु होला सल्युसनमा यहाँ हेर्नुहोस् त, स्टेप के अरे यो बीमा यो 5 लाख गुणे 3/3, त यहाँ 5 लाख त पुरै लेखियो नि। त्यसरी 5 लाख यहाँ पुरै लेखिसकेपछि अब त कुनै एमाउन्ट चाहिँ रेस्ट त बाँकी रहेन नि। हो, त्यसरी पनि हामी बुझ्न सक्छौँ कि 5 लाखको थियो, 5 लाखै लेखियो भने यहाँ एमाउन्ट अब 0 लेख्ने, यानि यसको लागि के भइहाल्छ, 0 लेख्ने। मनमा यो आउन सक्छ, सर त्यसो भए यो जुन बी हो त्यो बी को इन्फर्मेसन यहाँ नलेख्दा पनि त हुन्छ, it's okay, नलेख्नुहोस्, किनभने 5 लाख रुपैयाँ त अलरेडी यहाँ पुरै होल एमाउन्ट लेखिएको छ, यस कारणले यहाँ 0 हामी लेखेको छौँ, वा यो इन्फर्मेसनलाई तपाईँ नलेख्दा पनि हुन्छ। त्यसो भए फेरि अब म अगाडि बढिरहेछु यहीँको हेल्पबाट, ठिक छ। जस्तो सी नम्बरमा हेर्नुहोस् न, new assets purchased on 12th Magh छ, कोस्ट कति दिएको छ 3 लाख, र यसमा 2/3 ले मल्टिप्लाई भयो। त्यसो भए अब 2/3 त यहाँ लेखियो, 1/3 त अझ एमाउन्ट बाँकी छ, अर्थात् 3 लाखको 1/3 कति हुन्छ 1 लाख, वा यो 3 लाख कोस्ट थियो, नियमअनुसारले 2 लाख लेखियो, त्यसको बीचको डिफरेन्स जो छ त्यो त 1 लाख हो नि। हो, यही 1 लाखलाई अनएब्जर्ब भ्यालु भन्छौँ र ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने क्रममा त्यसलाई जोडिदिन्छौँ, ठिक छ नि। त्यस कारणले यो यसको लागि अर्थात् कति नम्बर इन्फर्मेसन हो सी, त म सी को चाहिँ यहाँ इन्ट्री गरिरहेको छु, अर्थात् 12th माघमा किनिएको छ। कहिले किनिएको छ? 12th माघमा। त यसरी म यहाँ सी नम्बरमा, ठिक छ, यानि new assets purchased on 12th Magh. त हेर्नु होला, यानि सिम्पल भाषामा यसको कोस्ट जो छ त्यो कति दिएको छ 3 लाख, माघवालाको कोस्ट कति थियो 3 लाख इन्टु, अब हेर्नु होला यो त फर्स्ट माघदेखि चैत्र इन्डवालाको केसमा हो। त हेर्नु होला यहाँ म फेरि तपाईलाई सम्झाउने प्रयास गरिरहेको छु, हेर्नुहोस् त यहाँ न्यू एसेट्स पर्चेज जो छ त्यो 12th माघमा कोस्ट 3 लाख इन्टु 2/3 छ नि, त जब 2/3 यहाँ हो भने बाँकी कति बचिहाल्छ 1/3, ठिक छ नि। यसैको आधारमा लेखिरहेको छु, हेर्नु होला 2/3 हो त यहाँ म के लेखेँ 1/3। यो गर्दा पनि 1 लाखै आउँछ, वा अर्को पनि तरिका छ, त्यो के कोस्ट जो छ यहाँ 3 लाख, यो कोस्ट 3 लाख, कोस्ट 3 लाखबाट माइनस गरिदिने यो 2 लाख रुपैयाँ, ठिक छ नि। कुन गरिदिनु होला, यो 2 लाख रुपैयाँ माइनस गरिदिए पनि हुन्छ। यानि यो 2 लाख जो छ नि यसलाई त एब्जर्ब भ्यालु भन्छौँ नि है, एब्जर्ब भ्यालु। त्यसो भए यो एब्जर्ब भ्यालु जुन छ 2 लाख, त्यसरी पनि तपाईँ के गर्न सक्नुहुन्छ नि, क्यालकुलेट गरेर लेख्न सक्नुहुन्छ। अर्थात् 2/3 यहाँ छ त 1/3 यहाँ हामी लेख्छौँ। वा अर्को आइडिया छ, 3 लाख मध्ये 2 लाख त्यहाँ लेखिदिए त 1 लाख कहाँ लेख्ने हो, त्यही ठाउँ यहाँ हो, यानि 3 लाखबाट यो 2 लाख घटाएर 1 लाख रुपैयाँ यहाँ लेखिदिए। अब त्यसपछि फेरि फर्दर हामी जान्छौँ, यो सी को भयो, अब डीतिर। डीमा हेर्नुहोस् त new assets purchase on 25th Phalgun हो, कति छ कोस्ट 15 लाख गुणे 3 अपन के अरे सरी 2/3। अब हेर्नुहोस् त 15 लाख इन्टु 2/3 यहाँ कति भयो 10 लाख। त्यसो भए रेस्ट एमाउन्ट जो बच्यो नि, यानि कि 15 लाखबाट 10 लाख घटाएर कति बच्छ 5 लाख। त्यसो भए त्यो 5 लाखको इन्ट्री अब हामी तल गर्छौँ, ठिक छ नि। वा 2/3 15 लाखको 2/3 यहाँ लेख्ने त 1/3 एमाउन्टलाई अब तल चाहिँ लेख्ने। त्यसो भए म डीतिरको लागि चाहिँ लेखिरहेको छु 25th Phalgun, 25th फाल्गुनको लागि, ठिक छ नि। अर्थात् डीमा त यहाँ new assets purchased on 25th Phalgun र यसको कोस्ट दिएको छ कति 15 लाख। त्यसो भए 15 लाख, यहाँ 15 लाख इन्टु, ठिक छ नि, ध्यान दिनु होला। सेम यही अप्लाई हुन्छ टु अपन के अरे 1/3, 1/3, किनभने 2/3 त यहाँ लेखिसकेको छौँ नि त 1/3। वा अर्को आइडिया छ, तपाईँको कोस्ट कति दिएको छ? 15 लाख। यो 15 लाख मध्ये त माथि हामी कति लेखिदिएको छौँ? 10 लाख। त यो 10 लाख जो छ नि एबभवाला एमाउन्ट, जुन माथिको एब्जर्ब्ड एबभ एमाउन्ट लेखेको छु भनेको यो बुझ्नु होला 10 लाख। त्यसरी यो 15 लाखबाट 10 लाख यदि हामी घटाइदिए भने तब कति बचिहाल्छ? 5 लाख रुपैयाँ। त्यसरी म 5 लाख रुपैयाँ लेखेँ। हेर्नुहोस्, 15 लाख मध्ये 10 लाख माथि छ भने 5 लाख तल चाहिँ हामी लेखेको छौँ। सिम्पल आइडिया त्यो हो। वा तपाईँलाई राम्ररी थाहा छ, फर्स्ट माघदेखि चैत्र इन्डमा खरिद भयो भने यो सेकेन्ड स्टेपमा यानि ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने क्रममा हामी के गर्छौँ? 1/3 ले मल्टिप्लाई गर्छौँ। त तपाईँ जसरी बुझ्नुहोस् है, एमाउन्ट चाहिँ यतिकै आउँछ। त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। यहाँ ई नम्बरमा new assets purchase on first Baisakh छ, कोस्ट कति छ? 12 लाख। त हेर्नुहोस्, यो त फर्स्ट वैशाखदेखि पौष के अरे असार इन्डको बिचमा, यानि फर्स्ट वैशाखदेखि असार इन्डको बिचमा किनियो भने कोस्टमा 1/3 ले मल्टिप्लाई गर्छौँ। यही रुलको आधारमा यहाँ त 4 लाख त भयो। त्यसो भए अब यो 12 लाख मध्ये 4 लाख यहाँ गइसकेपछि जो रेस्ट बचिहाल्छ 8 लाख, अब त्यो तल हामी चाहिँ लेख्छौँ। त्यसो भए यसलाई अब हामी कसरी लेख्ने त्यतातिर हेरौँ। यानि कि यो ई नम्बरको लागि फेरि new assets purchased on first Baisakh हो। कहिले हो? फर्स्ट वैशाख हो। त्यसो भए यसको कोस्ट जो छ त्यो चाहिँ 12 लाख हो। त 12 लाख, ठिक छ नि, 12 लाख इन्टु, अब हेर्नुहोला यहाँ त 1/3 हो। त्यसो भए 2/3 त तल हामी लेख्छौँ, 2/3। वा अर्को आइडिया छ, 12 लाख कोस्ट मध्ये 4 लाख रुपैयाँ त माथि लेखिदियौँ। 4 लाख रुपैयाँ चाहिँ हामी के गर्यौँ? माथि लेखिदियौँ। त्यसो भए यहाँ एमाउन्ट कति आइहाल्छ? 8 लाख रुपैयाँ हो। 12 लाख मध्ये 4 लाख माथि हो त 8 लाख चाहिँ तल आइहाल्छ। यसैलाई हामी के भन्छौँ? अनएब्जर्ब्ड भ्यालु। अब स्टुडेन्ट्स ध्यान के दिनुहोला, यो जुन म रफ यति डिटेल लेखिरहेको छु यसरी गर्नु पर्दैन, तपाईँले जस्ट सम्झाउनको लागि म यसरी चाहिँ के गरिरहेको छु, डिटेल लेख्ने प्रयास गरिरहेको छु। अब फेरि हामी हेर्छौँ, याद गर्छौँ कि एक एसेट्स ज्येष्ठमा किनिएको थियो तर त्यो युज त्यति बेला भएन, यस कारणले गर्दा यहाँ त लेखिएन, डेप्रिसिएसन बेसिस क्यालकुलेसन गर्ने बेलामा लेखिएन, तर त्यो एसेट्स नेक्स्ट इयरमा त ट्रान्सफर हुन्छ, यस कारणले त्यसको पनि भ्यालु यहाँ हामी लेख्छौँ। हो, यहाँ नियमले लेखेनौँ तर नियमको अनुसार अब यहाँ हामी लेख्छौँ, फुल एमाउन्ट लेख्छौँ। त्यसो भए कतिको एमाउन्ट हो एकचोटि हेरिहालौँ त। यहाँ हेर्नुहोला, यो एफमा new assets purchase on 20th Jestha rupees 8 lakh but not के छ इन्स्टल एन्ड युजवाला केस हो। त यसको इन्ट्री चाहिँ ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने बेला चाहिँ हामी गर्छौँ। त्यसो भए यो ज्येष्ठ 20 मा किनिएको छ है, कतिमा? 8 लाखमा। अब यसको म चाहिँ सल्युसन कसरी गरिरहेको छु हेरिहाल्नुहोला। यानि यो एफ नम्बरको यहाँ हुने भयो, याद गर्नुहोला एफ नम्बरको चाहिँ माथि हुँदैन। यानि new assets purchased on 20th के छ ज्येष्ठमा हो, ठिक छ नि, ज्येष्ठमा। यसरी यसको फुल एमाउन्ट, ठिक छ, हामी चाहिँ यहाँ लेखिदिन्छौँ जुन हो 8 लाख।
ठिक छ। अब लकली चाहिँ यो एमाउन्ट पनि 8 लाख आइदिएको छ र यहाँ क्वेसनमा कोस्ट के दिएको छ, यो अनइन्स्टल्ड एन्ड भनौँ न कि अनयुज्डवाला जुन छ त्यो चाहिँ कति छ, 8 लाख। अब स्टुडेन्ट्स ध्यान दिनु होला, यो 8 लाख मध्येको कुनै एमाउन्ट माथि हामी लेखेको छैनौँ। कारण के थियो, अनइन्स्टल्ड र अनयुज्ड भएको कारणले गर्दा। जे होस्, म यहाँ एफ नम्बरको चाहिँ के गरेँ, यहाँ युज गरेँ। भन्नुको मतलब युज भएन भने पर्चेज इयरमा चाहिँ नलेख्ने, तर नेक्स्ट इयरमा चाहिँ फुल एमाउन्ट नै लेख्ने। यसमा अब रुल्स लागू हुँदैन। जस्तो मानिलिनुहोस् न, यो 20 ज्येष्ठमा होस्, यानि कि श्रावणदेखि असाढको बिचमा कुनै डेटमा खरिद भए पनि, कुनै मन्थमा खरिद भए पनि, के कहिलेदेखि, श्रावणदेखि असाढको बिचमा कुनै डेटमा कुनै मन्थमा किनिए तापनि यदि त्यो युजमा आएको छैन भने त्यो वर्षमा डेप्रिसिएसन काटा गरिँदैन। यस कारणले गर्दा फर्स्ट स्टेपमा हामी लेखेनौँ र सेकेन्ड स्टेप यानि ओपनिङ रिटर्न डाउन भ्यालु यानि नेक्स्ट इयरको निकाल्ने क्रममा फुल एमाउन्ट चाहिँ लेखिदिने। मलाई विश्वास छ यो चाहिँ यसले चाहिँ तपाईँको डाउटलाई क्लियर गरेको होला। र फर्दर यदि सामान्य इन्ट्रोडक्सन है, त्यसै गरी फर्मेट र केही टिप्सहरू यदि हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने योभन्दा पहिलाको पनि भिडियो छ है, त्यसमा चाहिँ गएर तपाईँहरूले डिटेल फर्मेट, फर्मुला है, टिप्सहरू हेर्न सक्नुहुन्छ। ल, यति भन्दै म फेरि अब अगाडि बढ्छु फर्दर इन्फर्मेसनतिर। त्यसो भए अझ फर्दर इन्फर्मेसन के हो त हेर्नु, पर्चेज एसेट्सहरूको त इन्ट्री स्टेप बाई स्टेप म चाहिँ गरिदिएँ रुल्स अनुसार, तर यहाँ capitalized value of repairs, research and development cost, त्यसै गरी पोल्युसन कन्ट्रोल कोस्टहरू पनि इन्ट्री गरिन्छ। पोपुलरली तपाईँहरूको प्राय इक्जामिनेसनमा सेपरेट क्वेसन डेप्रिसिएसनको जब सोधिन्छ त्यसमा चाहिँ नर्मली चाहिँ रिपेयरको केस चाहिँ बढी आउने गर्दछ। त्यस कारणले गर्दा म क्वेसन कम्पोज गर्ने क्रममा पनि रिपेयर्सलाई नै हाइलाइट्स गरेर क्वेसन कम्पोज गरेको छु। हेर्नुहोला एचमा यानि क्यापिटल यहाँ यस्तो छ, actual repair made or spent or paid by the company on this block is rupees 3,51,000। यदि क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स कोस्ट दिएको छ भने त्यो अवस्थामा अब हामी वर्किङ नोटमा पहिला के गर्छौँ, आइडेन्टिफाई गर्छौँ कि कति एमाउन्ट क्यापिटलाइज्ड हुन्छ या हुँदैन। त्यस कारणले क्वेसनमा यदि दियो भने मात्रै वर्किङ नोटमा निकालेर अनि ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्ने क्रममा त्यो एमाउन्ट जोड्ने। यदि मानिलिनुहोस् क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स दिएकै छैन भने, ठिक छ, अब त्यो जुनसुकै डेटमा देओस्, ड्युरिङ the month देओस्, त्यो मतलब रहेन यहाँ। तर क्वेसनमा यदि रिपेयर एन्ड मेन्टेनेन्स दिएकै छैन भने तब चाहिँ capitalized value of repairs opening written down value निकाल्ने क्रममा हामी जोड्दैनौँ, ठिक छ नि। तर यहाँ त क्वेसनमा दिएको छ, एक्चुअल कति दिएको छ, 3,51,000। अब यसको म ट्रिटमेन्ट कसरी गरिरहेको छु एकचोटि हेरिदिनुहोस्। अब म यहाँ लेख्नको लागि चाहिँ लेखिदिइरहेको छु, ठिक छ नि, जस्तो एचवालाको, ठिक छ, यहाँ capitalized value of repairs म यहाँ लेखिरहेको छु फ्रम वर्किङ नोट। तपाईँले त्यो वर्किङ नोट यो भित्र पनि गरे हुन्छ, नो प्रब्लम, ठिक छ। तर म चाहिँ अलिकता टेबलभन्दा बाहिरै चाहिँ गरेर देखाउने प्रयास चाहिँ गरिरहेको छु। यसरी अब रिसर्च एन्ड डेभलपमेन्ट र पोल्युसन कन्ट्रोल कोस्टहरू यहाँ दिएको छैन, त्यसलाई म छोडिरहेको छु। अब जे आउँछ त्यो चाहिँ यहाँ म लेख्छु। तर यसरी यो क्लोज गरिदिए भने यो हाम्रो लागि opening written down value for next year यो चाहिँ आउँछ। अब कति आउँछ एकछिन हामी वेट गरौँ, ठिक छ। त्यसो भए अब यहाँ वर्किङ नोट फर रिपेयर्स यो चाहिँ म यहाँ गरिरहेको छु। तपाईहरूले यो भित्र पनि गरे हुन्छ, तर म बाहिर चाहिँ गरिरहेको छु, हेर्नुहोला यहाँ। त्यसो भए मैले तपाईहरूलाई यस प्रकार सिकाइरहेको छु, ठिक छ। यानि के गर्नुहोला नि, स्टेप वानमा, ठिक छ, स्टेप वानमा तपाई अल्टरनेटिभ वान यानि क्यालकुलेटेड रिपेयर्स निकाल्नुहोला। र क्यालकुलेटेड रिपेयर्स कसरी निकाल्ने, उसको फर्मुला हो 7% of depreciation basis, 7% of depreciation basis। Students ध्यान दिनुहोस्, जुनसुकै ब्लकको लागि ABCD जुनसुकै होस् उसको ब्लकको लागि 7% यो रुल्स हो है। इन्कम ट्याक्स एक्टको अनुसार यो 7% यो रुल्स हो। त्यसकारण ब्लक डिफरेन्स हुँदैमा, जस्तो यहाँ ब्लक के छ, डी छ, त ब्लक डीमै 7% हुन्छ भने होइन, ABCD जुनसुकै भए पनि 7% यो रुल हो अफ डेप्रिसिएसन बेसिस। अब यहाँ आउँछ कि 7% अफ डेप्रिसिएसन बेसिसको एमाउन्ट कहाँबाट लेख्ने? सिम्पल, यही फर्मेटमा हामी कहीँ न कहीँ डेप्रिसिएसन बेसिस निकालेको छौँ र म यहाँ हेर्दैछु डेप्रिसिएसन बेसिसको एमाउन्ट कति चाहिँ दिएको छ। यहाँ हेर्नुहोस् त, यहाँ डेप्रिसिएसन बेसिस यहाँ छ 42,50,000 रुपियाँ छ नि। यानि यो यही डेप्रिसिएसन बेसिस 42,50,000 रुपियाँ त्यहाँ लेख्ने, यानि कि डेप्रिसिएसन बेसिस यहाँ 42,50,000, यो फर्मेटबाटै लेखेको छु, ठिक छ नि। केबाट लेखेँ? यही फर्मेटमा जुन फर्स्ट रिक्वायर्ड थियो त्यसैबाट लेखेँ, जसको एमाउन्ट कति छ 42,50,000। त्यसरी 42,50,000मा 7%ले यदि हामी मल्टिप्लाई गरिदिन्छौँ भने त्यो अवस्थामा यो एमाउन्ट आउँछ 2,97,500, ठिक छ नि। कति एमाउन्ट आयो? 2,95,500, होइन 2,97,500, ठिक छ। यानि 7% अफ 4 लाख के अरे 42,50,000 इक्वल्स चाहिँ 2,97,500 आयो। त्यसो भए अब स्टेप 2, यसरी स्टेप 1 2 नगरे पनि हुन्छ है। यहाँ अल्टरनेटिभ 2 मा चाहिँ यस प्रकार एक्चुअल रिपेयर्स अर्थात् गिभेन हो, क्वेसनमा दिएको छ, गिभेन इन क्वेसन, यो क्वेसनमा दिएकै छ। अब त्यो एमाउन्ट कति हो त 3,51,000, ठिक छ नि। कति दिएको छ यो गिभेन हो 3,51,000, तपाईँ क्वेसनमा यहाँ हेर्न सक्नुहुन्छ 3,51,000 यहाँ क्वेसनमा दिएको छ। त्यसो भए यही एमाउन्ट म यहाँ लेखेँ। त क्यालकुलेटेड रिपेयर कसरी निकाल्ने, यो फर्मुला युज गरेर डेप्रिसिएसन बेसिस त खैर फर्मेटबाटै हामी निकालिहाल्छौँ, लेखिहाल्छौँ। र त्यसपछि अल्टरनेटिभ टूमा एक्चुअल रिपेयर्स चाहिँ जति दिएको हुन्छ त्यो चाहिँ लेख्ने। र स्टुडेन्ट्स ध्यान दिनुहोला, एक्चुअल रिपेयर यदि क्वेसनमा दिएन भने, रिपेयर पेड दिएन भने त्यो अवस्थामा यो वर्किङ नोट पनि जरुरी छैन र यहाँ लेख्नु पनि जरुरी छैन। त्यसो भए अब यसरी गरेपछि कम्पेयर गर्ने, के गर्ने, कम्पेयर गर्ने, के गर्ने, कम्पेयर गर्ने। र नियम के छ, यदि क्यालकुलेटेड रिपेयर्स, यो जो क्यालकुलेटेड रिपेयर्स छ यो भन्दा एक्चुअल रिपेयर बढी भयो भने मात्रै, ठिक छ नि। यानि कि एक्चुअल रिपेयर यदि क्यालकुलेटेड रिपेयर भन्दा बढी भयो भने मात्रै यिनीहरूको डिफरेन्स एमाउन्टलाई क्यापिटलाइज्ड रिपेयर्स भन्छौँ, ठिक छ नि। त्यसो भए अब यहाँ हामी के गरिदियौँ, क्यापिटलाइज्ड रिपेयर्स, र यसको डिटेल यदि जान्नु पर्यो भने योभन्दा पहिलाको जुन भिडियो छ, ठिक छ, त्यो चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसमा different case of repair and मेन्टेनेन्सको चाहिँ म के गरिदिएको छु, क्लियर गर्ने प्रयास गरिदिएको छु। त्यसो भए क्यापिटलाइज्ड रिपेयर्स वा क्यापिटलाइज्ड भ्यालु अफ रिपेयर्स बराबर यो जुन 3,51,000 माइनस यो कति छ 2,97,500। स्टुडेन्ट्स ध्यान दिनुहोला, क्यापिटलाइज रिपेयर्स त्यति बेला हुन्छ जति बेला एक्चुअल रिपेयर्स बढी हुन्छ। तर एक्चुअल रिपेयर यदि कम भइदियो भने, एक्चुअल रिपेयर क्यालकुलेटेडको बराबर भइदियो भने तब क्यापिटलाइज रिपेयर्स जिरो भइहाल्छ, निल हुन्छ। त्यो पनि अलि ध्यान दिनुहोला, ठिक छ नि। तर यो केसमा एक्चुअल रिपेयर्स बढी भएको कारणले यिनीहरूको डिफरेन्सलाई नै हामी के मानेको छौँ, क्यापिटलाइज रिपेयर्स मान्ने चाहिँ रुल्स चाहिँ रहेको छ। त्यसो भए यिनीहरूको यदि तपाईँ डिफरेन्स निकाल्नुहुन्छ भने 53,500 हुन्छ, यानि 53,500 हुन्छ। त्यसो भए यो 53,500लाई नै अब हामी के गर्छौँ, यहाँ लेखिदिन्छौँ, ठिक छ। यानि जति एमाउन्ट आउँछ, यदि यहाँ जिरो आयो भने तब त्यहाँ जिरो लेख्नुहोस्, नो प्रब्लम, ठिक छ, निल लेखिदिनुहोस्। त्यसरी कति आएछ, 53,500। ल, त स्टेप बाई स्टेप हामी क्यापिटलाइज भ्यालु अफ रिपेयरसम्म चाहिँ हामी पुगिहाल्यौँ। त्यसो भए अब फाइनल एमाउन्ट कति हुन्छ त? त्यसरी फाइनल एमाउन्टको लागि हामी फेरि के गरिदिन्छौँ, ध्यान दिनुहोला। यहाँ योदेखि यहाँदेखि, ठिक छ नि, यो सबै चाहिँ के गरिदिन्छौँ, जोडिदिन्छौँ। यानि कि यहाँदेखि, ठिक छ नि, 36,12,500मा प्लस गर्ने, यो 1 लाख प्लस 5 लाख प्लस 8 लाख प्लस फेरि 8 लाख फेरि प्लस 53,500। त्यसरी तपाईहरूले एड गरेर ल्याउनुहुन्छ भने यो 58,66,000 हुन जान्छ। हो, यस प्रकार म तपाईहरूको सामने भिभिआई मास्टर क्वेसनको सल्युसन स्टेप बाई स्टेप एउटै फर्मेटमा चाहिँ डेप्रिसिएसन बेसिस कसरी निकाल्ने, एलाउेबल डेप्रिसिएसन कसरी निकाल्ने, closing written down value for current year कसरी निकाल्ने, opening written down value for the next year कसरी निकाल्ने, त्यो चाहिँ सेयर गरेँ।